वरिष्ठ हास्य कलाकार मदनकृष्ण श्रेष्ठकी पत्नी यशोदा सुवेदीको मंगलबार बिहान पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। पत्नीको दाह संस्कारमा मदनकृष्ण निकै नै भावुक बनेका थिए। अविरल रोइरहेका मदनकृष्णलाई उनका निकट सहकर्मी हरिवंश आचार्यले सम्हाल्ने प्रयास गरेका थिए। यशोदालाई छोरा यमन श्रेष्ठले दागबत्ती दिए। पशुपतिमा कलाकर्मी तथा सर्वसाधारणको घुइँचो देखिएको थियो। लामो समयदेखि क्यान्सर रोगले पीडित यशोदाको उपचारको क्रममा हरिसिद्धि स्थित क्यान्सर हस्पिटलमा निधन भएको हो। उनको गैराती 11 बजे निधन भएको हो। यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो यसको चाहिँ नेपाल युट्युब च्यानललाई सब्स्क्राइब, सेयर गर्न नभुल्नुहोला।